हेलो अनि नमस्ते सबैजनालाई मेरो छोटो मिठो मिनी ब्लगमा। म चाहिँ आज पहिलोचोटि छोटो एउटा मिनी ब्लग बनाउँदैछु। म चाहिँ सुर्खेत देखि काठमाडौँ जाँदैछु आज। बाटोमा के कस्तो हुन्छ म सबै तपाईँहरूमा छोटो रूपमा देखाउने नै छु। यो चाहिँ कोलपुरभन्दा हल्का अगाडि खाना खाने ठाउँ हो। यहाँ चाहिँ खाना खानेछु आज मैले। खाना चाहिँ एकदम राम्रो थियो, स्वादमा पनि ठिकै थियो, स्टाफ खाना खाइयो। राति अलि बाटो पनि त्यस्तै जिगज्याग भएको हुनाले अलि मैले भिडियो बनाउन पाइनँ। यो चाहिँ बिहान पख नारायणगढ भन्दा हल्का अगाडि खाजा खान रोकिएको जुगेडी भन्ने ठाउँ हो यो। खाजा पनि यहाँ राम्रै खाइयो, तर स्टाफ नै खाइयो। बाटोमा यस्तो साथी हुन्थ्यो, उहाँ सुर्खेत देखि नै चढ्नु भएको हो। बाटोमा अलि उहाँ चाहिँ अलि नसाको तालमा भएको हुनाले अलि गाह्रो भयो मलाई। यो चाहिँ म लास्ट सिटमा भएको हुनाले अलि अगाडि चाहिँ यसरी भिडियो देखाइरहेको थिएँ। लाग्छ यो नौबेसे एरिया हो। बाटो चाहिँ आज मौसमले गर्दा अलि अर्कै देखिएको छ, बाटोभन्दा पनि मौसमले गर्दा यो अलि फरक देखिएको छ। मौसम चिसो छ आज। बाटो पनि फेरि यत्रो सानो बन्दै गरेको बाटोमा यत्रो यत्रो ट्रकहरू छ, अलि वारपार गर्नलाई एकदम गाह्रो छ यो बाटो। सायद छिटै बन्ला भन्ने आशा राखौँ, बन्छ होला, विकास बिस्तारै भइहाल्ला भन्ने आशा राखेको छु। अनि फेरि अहिलेसम्म जाम भएको थिएन, यो सुर्खेतबाट यहाँसम्म आउने बेलासम्म जाम हुने चाहिँ त्यो मुगलिन हो। अहिले चाहिँ राम्रो छ बाटो, त्यहाँ चाहिँ भएन। यो चाहिँ नौबिसे एरियामा अहिले यो नयाँ बाटो बन्दै भएर जाम छ, ठिकै छ, बिस्तारै गइन्छ होला। बस्दा बस्दा बोर लगाएर यो पारीको गाउँहरू हेरेर बसिरहेको छु। अहिले बिहानको खाना चाहिँ हामी यही होटलमा खानेछु। यहाँ पनि स्टाफ खाना खाने नै छु मैले। यहाँ खाना पनि आइपुग्यो, खाना एकदम राम्रो छ, खाना मिठो पनि छ। यो चाहिँ नागढुङ्गा सुर्को मार्ग, यो चाहिँ कार यो बनाउन सुरु गरेको चाहिँ धेरै भयो, यो सुचारू चाहिँ भएको छैन, अझै कति समय लाग्ने खै। यो बाटो भए अझ छिटो काठमाडौँ पुगिन्थ्यो। फाइनल्ली म चाहिँ यहाँ कलङ्की झरेँ, मलाई अलि सहज हुने भएको हुनाले यतै झरेँ म चाहिँ। कलङ्की झरेर पनि म यहाँ गाडी भक्तपुर जाने गाडी चेन्ज गरेर भक्तपुरको गाडीमा बसिसकेको छु।